सप्तरीका दलित बस्तीमा शिक्षाको पहुँच विस्तारको लागि सेभ द सप्तरीले लामो समयदेखि सहयोग गर्दै आएको छ। सन् 2013 देखि सेभ द चिल्ड्रेनको सहयोगमा संस्थाले सञ्चालन गरेको कार्यक्रमबाट सप्तरीको छिन्नमस्ता, तिलाठी कोइलाडी, विष्णुपुर र राजविराज नगरपालिकामा 22,000 सर्वसाधारण लाभान्वित भएका छन्। शिक्षाको पहुँच विस्तारकै क्रममा सेभ द सप्तरीले नयाँ शिक्षण विधि, बाल मनोविज्ञान र समावेशी शिक्षाबारे सरोकारवालालाई प्रशिक्षण दिएको छ।
यहाँ यो विद्यालयमा बाल विकासदेखि कक्षा 5 सम्म जम्मा 140 जना विद्यार्थी छन् अहिले। त्यसमा 80% जति दलित बालबालिकाहरू यहाँ पढ्ने गर्छन्, मुसहर चमार। त्यसमा यो विद्यालयको मान्नु शैक्षिक चाहे भौतिक हेर्दाखेरि सेभ द सप्तरीको अति नै सहयोगले गर्दा यहाँसम्म आएको छ। यो विद्यालयमा केही पनि थिएन लगभग। म 2075 12 महिना गते भएको त्यो महिना त्यो सालदेखि नै यो विद्यालयमा सेभ द सप्तरी सेभ द चिल्ड्रेनको सहयोगले गर्दा यो विद्यालय आज यहाँसम्म तपाईँहरूको समक्षमा भएको छ।
पहिला 2028 साल फाल्गुन महीनामा जन श्रमदानके सहयोगसँ स्कूल बनलै। कुछ दिनका बाद भूकम्प पीड़ितबाट ब्लॉक एलै। कुछ दिनका बाद सेभ द सप्तरी की कहै छै जे बाल विकास बनेलकै। तकर बाद नगरपालिकाबाट टॉयलेट बनलै। तकर बाद सेभ द Saptari, save the children की कहै छै जे ई रंग रोगन मरम्मत कार्यक्रम केलकै। एहिठाम की छै, सबसँ पहिले विद्यार्थी सबके की छै, टोटल दलित बस्ती छियै। दलित बस्तीमे ककरो शर्ट जुमै छै तऽ ककरो पेंट जुमै छै, ककरो कुछो नहि जुमै छै, खाली प्यार रहै छै। तऽ सेहो एकटा समस्ये छै।
विशेष गरी सेभ द सप्तरी, सेभ द चिल्ड्रेनको चाहिँ योगदान छ। उहाँहरूले केटाकेटीलाई कसरी आकर्षण गरेर चाहिँ बढीभन्दा बढी चाहिँ विद्यार्थीहरूलाई सहभागी गर्न सकिन्छ भन्ने विभिन्न हामीलाई चाहिँ तालिमयुक्त क्रियाकलापहरू गराउने, सिकाइ गराउने भन्ने तौर तरिका सम्पूर्ण हाम्रो सेभ द सप्तरी र सेभ द चिल्ड्रेनले चाहिँ हामीलाई तालिम दिएको छ र त्यही अनुसार नै हामी चाहिँ आफ्ना विद्यालयमा आफ्नो कार्य चाहिँ हामी लागू गर्यौँ, हामी सञ्चालन गर्यौँ र हाम्रो त्यो प्रगति के अरे गर्दै गर्दाखेरि चाहिँ धेरै नै अहिले चाहिँ विद्यार्थीहरू सहभागी भएका छन्।
अनि शिक्षा क्षेत्रमा त हामीले सप्तरीको 412वटै स्कुलमा प्रोग्राम चलाएका छौँ। अर्ली ग्रेड रिडिङ प्रोग्राम EGRP को थियो। 412वटै स्कुलमा हामीले बालबालिकालाई 1 मिनटमा 60वटा शब्द लेख्नुपर्छ र बोल्न सक्नुपर्छ भनेर हामीले त्यो अभियान 2 वर्षसम्म चलायो। पछि गाउँपालिकालाई जिम्मेवारी लगायो। यस पछाडि अहिले सेभ द चिल्ड्रेनको सहयोगमा स्पोन्सरसिप प्रोग्राममा हामीले एजुकेसनमा व्यापक लगानी गरेका छौँ। 63वटा स्कुल छ। राजविराज नगरपालिका, तपाईँको छिन्नमस्ता गाउँपालिका, तपाईँको तिलाठी कोइलाडी गाउँपालिका र विष्णुपुर गाउँपालिकामा हामीले 63वटा स्कुलमा प्रोग्राम गरेका छौँ।
संस्थाले पछिल्लो समय बालबालिकालाई दण्ड होइन, माया र उत्प्रेरणाको माध्यमबाट विद्यालयसँग जोड्ने काम गरिरहेको जनाएको छ। विगतमा 36 देखि 59 महिनाका बालबालिकाको प्रारम्भिक बाल विकास केन्द्रमा भर्ना दर 43% रहेकोमा पछिल्लो समय 60% पुगेको छ।